नेपालको इतिहासमा केही यस्ता ठाउँ छन् जसले देशको भविष्य नै बदलिदिए। त्यसमध्ये एक हो नुवाकोट जिल्ला। यो केवल एउटा जिल्ला मात्र होइन, यो हो नेपाल एकीकरणको पहिलो ढोका, राजनैतिक रणनीतिको केन्द्र र इतिहासको जीवन्त साक्षी। आज हामी यात्रा गर्दैछौँ नुवाकोटको, जहाँबाट सुरु भयो एउटा विशाल सपना, एउटा मातृभूमिलाई एक बनाउने सपना, नेपाललाई एकीकृत नेपाल बनाउने सपना। नुवाकोट जिल्ला बागमती अञ्चलमा पर्ने ऐतिहासिक क्षेत्र हो। काठमाडौँबाट धेरै टाढा छैन, तर यसको महत्त्व दूरीभन्दा धेरै ठुलो छ। यसको महत्त्व ऐतिहासिक छ, यसको महत्त्व विशाल छ नेपालको एकीकरणको इतिहासमा। नुवाकोटको नामबाट नै नौकोटबाट आएको मानिन्छ, अर्थात् नौवटा किल्ला भएको ठाउँ। यहाँको सबैभन्दा प्रसिद्ध स्थल हो नुवाकोट दरबार, साततरे दरबार। यी दरबारहरू केवल भवन मात्र होइनन्, यी नेपाल इतिहासका पानाहरूमा अङ्कित रहेका, नेपालका इतिहासका पानाहरूमा स्वर्णिम अक्षरले लेखिएका, नेपालका इतिहासका पानाहरूमा स्वर्णिम रूपले व्याख्या गरिएका ऐतिहासिक ठाउँहरू हुन्। पृथ्वीनारायण शाह र नुवाकोट। नेपाल एकीकरणको कुरा गर्दा हामीले सम्झनै पर्ने नाम हो श्री 5 महाराजधिराज पृथ्वीनारायण शाह। उहाँको सपना थियो टुक्रिएका राज्यहरूलाई एकजुट गर्ने, तर त्यो सजिलो थिएन। उहाँले पहिले लक्ष्य बनाउनु भयो नुवाकोट। किन प्रश्न उठ्छ? किनकि नुवाकोट थियो काठमाडौँ उपत्यकाको प्रवेशद्वार, व्यापारिक मार्गको केन्द्र, रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ। नुवाकोट युद्ध एउटा महत्त्वपूर्ण घटनाको रूपमा रहेको छ। सन् 1744 विक्रम सम्वत 1801मा पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गर्नुभयो। पहिलो प्रयास असफल भयो, तर उहाँले हार मान्नु भएन, किनकि उहाँ हार मान्ने व्यक्ति नै हुनुहुन्थेन। दोस्रो पटक रातको समयमा रणनैतिक तरिकाले आक्रमण गरियो र अन्ततः नुवाकोट विजय भयो। यो विजय केवल एउटा युद्धको जित मात्र थिएन, यो थियो नेपाल एकीकरणको सुरुवात। किन महत्त्वपूर्ण थियो त नुवाकोट जित्नुको अर्थ भन्ने प्रश्न उठ्छ। काठमाडौँ उपत्यकामा प्रवेशको बाटो खोज्नु अथवा प्रवेशको बाटो खोल्नको निम्ति यो एकदम जोइन्ट सेन्टर थियो। तिब्बत र भारत बीचको व्यापार नियन्त्रण गर्नको निम्ति एउटा रणनीतिक स्थल थियो। आर्थिक शक्ति बढाउनु थियो। त्यसैले नुवाकोटलाई भनिन्छ नेपाल एकीकरणको ढोका। सांस्कृतिक ऐतिहासिक सम्पदा। नुवाकोट जिल्ला केवल युद्धको कथा मात्र होइन, यो सांस्कृतिक धरोहरले भरिएको ठाउँ पनि हो। जस्तै यहाँ भैरवी मन्दिर छ, रानी महल छ। यी ठाउँहरूले देखाउँछ त्यो कलाको अनुपम नमुना, त्यो कलाको उत्कृष्ट जीवन्त उदाहरण, वास्तुकला र जीवनशैली, नेपाली कलात्मक इतिहास बोकेको धरोहर, नेपाली कलात्मक इतिहास बोकेको ऐतिहासिक स्थल। अब नुवाकोटको भूमिका र नेपालको भविष्यमा कसरी भन्ने प्रश्न उठ्छ। यदि नुवाकोट जितिएको थिएन भने सायद आजको नेपाल नै फरक हुन्थ्यो। यो ठाउँले मात्र एउटा युद्ध जितेन, यसले नेपाललाई एक बनाउने बाटो खोलेको थियो। नुवाकोट सुरुवात भयो र काठमाडौँ लक्ष्यको रूपमा थियो। नेपाल एउटा परिणाम दिनु थियो, नेपाललाई एकीकरण बनाउनु थियो। नेपाललाई एकीकरण गर्ने श्री 5 महाराजधिराजको एउटा लक्ष्य, एउटा दीर्घकालीन योजना अन्तर्गत नै नुवाकोटलाई जित्नु पर्ने नै थियो र उहाँले विजय हासिल गर्नुभयो। आजको सन्देश के हो भने नुवाकोटले इतिहासले हामीलाई के सिकाउँछ भने असफलता अन्त्य होइन, असफलता सुरुवात हो। रणनीति बिना सफलता सम्भव छैन, त्यसैले सफलता प्राप्त गर्नको निम्ति रणनीति बनाउनु आवश्यक छ। धैर्य र दृढता भए असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। पृथ्वीनारायण शाहले जस्तै हामीले पनि हाम्रो आफ्नो जीवनमा नुवाकोट खोज्नुपर्छ, नुवाकोट पुग्नुपर्छ, नुवाकोटका धरोहरहरूको अध्ययन गर्नुपर्छ, जहाँबाट सुरु हुन्छ हाम्रो सफलता। नुवाकोट केवल एउटा जिल्ला मात्र होइन, यो नेपालको इतिहासको मुटु हो। यदि तपाईँलाई यस्तो इतिहास मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको निम्ति यस्तै यस्तै जानकारीमूलक र इतिहास को अध्ययन गरेका, इतिहासको बारेमा व्याख्या गरेका भिडियोहरू ल्याउनेछौँ। हस् त, धन्यवाद। आजलाई यति नै।